थोड़ा एसी खोल दो यार, बहुत गर्मी है यार।
एक दिनार में एसी खोल दो है। क्या बात करेगा कांचा भाई तुम?
भाई,
नहीं, दिल्ली में गाड़ी में एसी बहुत होता है ना।
एसी है ना, इसलिए बोल दिया।
क्या भाई? तुम्हारे को मैं टैक्सी भी चाहिए, दिनार भी चाहिए।
तो
नहीं, अभी खाली घूमेगा तो वो फायदा है ना, हम जाएगा तो। कि कसो हो भोज सर, भनिदिउँ त।
ठिकै हो नि। त्यति घुम्नुभन्दा त हामी गएर पैसा दिइन्छ।
देखो, आप इधर ऐसे जाएगा, हम भी ऐसे जाएगा तो फाइदा है ना।
क्या भाई?
आमामा, फेरि कडा छ नि फेरि आफ्नै पाडामा। वेट, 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 वेट। झापाली दाइको त ए कडा कडा झापाली।
सम्पूर्णमा नमस्कार।
अनि बहराइनमा चाहिँ के को लागि आउँदा राम्रो हुन्छ त?
तपाईँहरू बहराइनमा चाहिँ आउने हुनुहुन्छ भने चाहिँ अब के को लागि भन्नु, अब हातमा सिप के छ, अब ड्राइभर भयो कि क्यासियर भयो कि कुक भयो कि, सिप सिकेर मात्रै आउनु होला। हामी यहाँ सिप नसिकी आयो, दुःख पाइयो। उनीहरूले अब जे भन्ने हामीले मान्नुपर्ने हुन्छ गाइजहरू, होइन? सिप सिकौँ, दक्ष बनौँ, ए काम सिकेर आउनु होला। अन्तखेरि चाहिँ त्यही भन्न चाहन्छु।
आफूलाई तिखारेर आउनु पर्यो भनेपछि।
ड्राइभरमा आउनुभयो भने एकदम राम्रो हो तपाईँहरूलाई। कसैले केही भन्न सक्दैन, आफ्नो सिप छ, कम्पनीले जे भन्यो भने अब अर्को ठाउँमा जति पाइन्छ, अब सिप छैन, केही पाइन्न है। सिप सिकौँ, दक्ष बनौँ, आउँ।
सबै कुरा छ।
सिप सिकेर आयो भने हामी जस्तै हो, कम्पनीले त जान्छ कि बस्छ भने अब लुरुक्क परेर, लुरुक्क परेर बस्नुपर्छ, पैसा पनि काट्छ पनि विषय। तपाईँहरूको कुरा हो गाइजहरू, सिप सिकौँ, दक्ष बनौँ, बदन यल्ला बरन। यति भन्न चाहन्छु। नमस्कार।
मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि के छ हाल खबर साथीहरू, कता कताबाट हुनुहुन्छ? हामी चाहिँ यसरी रुममा गर्मी छ, नाङ्गो भुतुङ्गै छौँ। अब नाङ्गो भुतुङ्गै चाहिँ बस्नुहुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, तर हामी नाङ्गो भुतुङ्गै छौँ। अनि हामी चाहिँ आज जानु लागेको, अब रुपियाँ झरिसकेको छ, ए रुपियाँ झरिसकेको छ। अब चट्ट लगाएर हामी जाँदैछौँ। गर्मी छ एकदम। अब हामी चाहिँ यहाँबाट अब घुम्न जानु एकदम रेडी रेडी अवस्था छ। अब जानुपर्छ। बहराइनको एकदम फेमस जग्गा भन्छ होइन, त्यहाँ चाहिँ अब टक्क लाएर जानुपर्ने हुन्छ। अब किनकि त्यहाँ चाहिँ हाम्रो भोज सर चाहिँ अब घर जान लाग्नु भएको छ। त्यही अलिअलि सपिङ पनि हो चट्टसँगले। अनि अब माल पानी झरिसकेको छ नि त होइन, अनि गोजी तातो तातो छ भने हल्का चिल हुनु परेन। अनि त्यही भएर अब हल्का चिल हुनुको लागि चाहिँ हामी गर्मीमा शीतल हुनुको लागि हामी जाँदैछौँ। ल, आजको भिडियो चाहिँ अब यस्तै सुरु भइसकेको छ। अब के के हुन्छ अब हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जानु लागेको मनामातिर चट्ट लगाएर। अब रुपियाँ आइसकेको छ, चट्ट चिल हुनु पऱ्यो नि, गर्मी गर्मी छ, त्यही भएर अब रेडी हुनु पऱ्यो। अनि रेडी हुनुको लागि चाहिँ हामी खाने तेल चाहिँ चट्ट अब चरचिट्ट हुनुको लागि अलिअलि लाउनु पर्ने हुन्छ हाम्रो कपालमा चाहिँ होइन, चट्ट लगाएर अनि जानुपर्ने हुन्छ है। ल है साथीहरू, यस्तो चाहिँ हाम्रो चाहिँ ल, म चाहिँ रेडी भइसकेँ होइन, चट्ट लगाएर। अनि पुरै यस्तोमा। अनि मैले यस्तो जुत्ता लगाएको, दाइले पनि त्यस्तै जुत्ता लगाएको। ए, झापाली दाइ, ल हेर्नु त कसले छिटो लगाइसकेको छ। हो सर, भन्नु त, मैले जुत्ता लगाइसकेको, दाइले पनि त्यही जुत्ता लाउने रे क्या। आमामा, ल अब चट्ट लगाएर गर्मी चाहिँ गर्मी छ, जानुपर्ने हुन्छ चट्ट लगाएर। ल त, ल त, छिटो छिटो छिटो। ए, के साह्रो ढिलोहरू हो सर? ए, खालि ढिलो गर्छौ भन्नु न। आमामा, फेरि कडा छ नि फेरि आफ्नै पाडामा। वेट, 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 वेट। झापाली दाइको त ए कडा कडा झापाली, त्यतिकै झापाली होइन नि, दिन्छ नि झापाली दाइले। ल ए झापाली दाइ ह्यान्डसम छ नि, फेरि भाउजूले मार्ला भन्ने डर छ, फेरि सोल्टिनीहरू पछि लागेर चाहिँ होइन गाह्रो। हाम्रो सरले पनि जुत्ता लाउँदैछ। अनि अब नेपाल जानुको लागि चाहिँ एकदम तम तयार है, 2 वर्षको छुट्टी कटाउनु जानु लागिरहेको छ हाम्रो बहराइनबाट। चट्ट लाएर सर चाहिँ। अनि आज सामान किन्नुलाई चाहिँ एकदम सामान किन्नु जाने होइन। आमा, ह्यान्डसम छ हाम्रो भोज सर। तेरो अब ओइ कडा, ल, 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 अब चाहिँ हामी जानु पर्यो। ल, हाम्रो यात्रा।
Let's go, man.
Let's go, let's go.
जुत्ता पुरानो हो मेरो यार, जुत्ता पुरानो।
खै म्या, मैले लगाएको देखेर अघि दन्काइहालेछु। ए भोज सर अनि फेरि है मोटाएर केटाहरू अब।
यो चाहिँ हाम्रो आइसकेको छौँ बस स्टेसन होइन, छक्करसँगले सलमाबादको बस स्टेसनमा जान्छौँ। सक्नुहुन्छ। अब यहाँ बस पर्खिनु पर्ने गर्मी छ होइन, यहाँ चाहिँ अब चट्ट लाएर यस्तो बनाइदिएको हुन्छ बस स्टेसनमा चाहिँ। अब हेर्नु जाने भने चाहिँ यहाँ टक्कसँगले म्यापहरू पनि चट्ट राखिदिएको हुन्छ, कहिले आउँछ कतिखेर आउँछ भनेर सबै हुन्छ है, सुविधा छ। यहाँ चाहिँ अब क्युआर गरेर पनि थाहा पाउन सकिन्छ। हामी चाहिँ चट्ट लाएर यहाँ बसिरहेको छौँ, अब पर्खिनु पर्ने छ कतिखेरसम्म। एउटा गइसक्यो होइन भोज सर, आज खतरा सामान किनेर आउने हो नि होइन। ल ल ल, अब यहाँ चाहिँ पर्खिनु पर्ने छ, बस यताबाट आउँछ सर। र र र र ठिक। हाम्रो चाहिँ यहाँ ट्याक्सी आइसकेको छ चट्ट लाएर। ल ल ल, चढौँ चढौँ चढौँ, म अगाडि बसिदिन्छु ल।
यहाँ खोल्नु त यता।
इधर इधर ये खोल दो बोल रहा है यार।
ओपन किया ना?
नहीं है नहीं है।
हाँ बैठो, जल्दी बैठो भाई,
जल्दी जल्दी यार दोस्त लो यार, ऐसा लेट
कोई आ जाएगा पहले टैक्सी वाला मेरे को इधर हराम कर देगा।
इधर त फेरि मुस्किल है। ल ल झापाली त भयो होइन।
भयो भयो भयो।
एम केटाहरू, ल अब चाहिँ हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ। ल भाइ थोडा एसी खोल्दो यार, बहुत गर्मी यार। आमा
एक दिन और मेसी खोल दो है। क्या बात करेगा कांचा भाई तुम?
भाई, अभी
नहीं, 3 दिन गाड़ी में एसी बहुत होता है ना, वो
एसी है ना इसलिए बोल दिया ना।
क्या भाई तुम्हारे को मैं टैक्सी भी चाहिए, दिनार भी चाहिए,
कस्तो माछा
नहीं अभी खाली घुमेगा तो वो फायदा है ना, हम जाएगा तो कि कसो हो भोज सर भनिदिउँ त।
ठिकै हो नि, ऊ त्यति
सही सही।
ए
घुम्नुभन्दा त हामी गएर पैसा दिइन्छ।
देखो आप इधर ऐसे जाएगा, हम भी ऐसे जाएगा तो फायदा है ना।
क्या भाई
हाम्रो चाहिँ डेस्टिनेसन आइसकेको छ। ल यस्तो देख्न सक्नुहुन्छ।
Habibi, come to Bahrain.
दसैँमा जानुपर्छ चिसो चिसोमा।
सेप्टेम्बरमा हो।
सेप्टेम्बर अब यो जुन जुलाई भयो,
ओके इधर ही छोड़ दो मुस्किल है।
इधर ही छोड़ेगा, मैं अंदर जाएगा मार्केट।
अगस्त भयो, अब अर्को महिना
लो भाई उतरो, शाबाश।
ल ल ल ल, हामी चाहिँ आइसकेको छौँ टक्क लाएर यहाँ मनामामा चट्ट लाएर। अब डेस्टिनेसनमा उता उता यो मार्केटमा जाउँ न हौ। अनि ऊ यहाँ सामान किन्नु जाने होइन?
यहाँ किन जानु?
अनि
यहाँ के
अनि यही त हो त नि। हो दुई बेडी मार्केटमा त आएको त हौ हामी यार, के यार केटाहरू यार। ल हामी चाहिँ यहाँ जाँदैछौँ।
होइन क्या?
झापाली त यता हेर्नु न यार, खोइ हाम्रो झापाली त यार ह्यान्डसमहरू यार। ल ल ल ल ल, हाम्रो यो मार्केटमा चाहिँ छिर्दैछौँ।
कस्टमर पार्किङ अब यहाँ के किन
केटाहरू यार हिरो भएर हिरो ठाउँमा घुम्दैछ चट्ट लाएर। ए गाडीले ठोक्छ गाडीले ठोक्छ। ल ल ल ल ल, हामी चाहिँ अब यो मार्केटमा बबाल आज सपिङ गर्दैछौँ झापाली दाइसँग चट्ट लाएर।
झापमा छ गाडी
आज पहिलोचोटि
के छ
झ्यापमै हो नि है, अघि नै हाम्रो सरहरू यार। च्याम्मा सर जाँदैछ जाँदैछ घर जानुको लागि चाहिँ पुरै सामान किन्दैछ, किन्नु जाँदैछ हाम्रो भोज सर चाहिँ चट्ट लाएर। अनि साथमा सपोर्ट गर्नु आइरहेको छ हाम्रो झापाली दाइ चट्ट लाएर, पसिनाले इलित्तै भइसकेको छ। ल ल ल ल ल ल, यो सबै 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 भोज सरकै है, भोज सरकै हो। पैसा तिर्ने लाने, पैसा तिरेपछि सबै भोज सरको हो। यो कपडाहरू चाहिँ लानु पऱ्यो। ल ट्राई हान्नु ट्राई,
ठिकै त ठिकै होला जस्तो।
कस्तो ठिक होला, ठिकै हुन्छ नि। भोज सर यार हिरो देखियो त भोज सर।
ठिकै छ।
वेट बाबा, ल हाम्रो चाहिँ सपिङ भइसक्यो यहाँ चट्ट लाएर।
तिनवटा चाहिँ नलाउने जस्तो लागिरहेको।
अनि कुन कुन हतार भयो है माल खानु। ल झापाले चाहिँ मुस्कान छिर्नुको लागि एकदम हतार भइसक्यो।
कहाँ
हतार। ल ल कडा हो, अब मालसाल किनिहालियो होइन, अब जानुपर्छ होइन।
चिन्दा चिन्दा
चिनी होइन किनियो नि। ए 100 फिल्स।
5 मिनट मेरो किन केही नदा जुत्ता।
मैले पनि 5 रोटीको किने, 5000को नि हो म्या कसम, 5 रोटी होइन हौ साथीहरू। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ अर्को डेस्टिनेसनतिर। अब चट्ट लाएर हामी चाहिँ जाँदैछौँ है त। अब यहाँको काम चाहिँ सकिसक्यो, थोरै थोरै किनियो, अब थोरै थोरै किन्नुपर्ने हुन्छ उता गएर। कस्तो भयो त सपिङ आजको भयो सर?
दामी भयो सर, लगभग त्यस्तै अब नेपालको अब 8-10 हजारको।
8-10 हजारको है? ल ठिक छ, ल ठिक छ। 8-10 हजार।
800-900को।
बहराइनको रात्रि काली।
क्यामेरा अन भएछ, त्यो माइक्रोफोन अन भएन छ, त्यही भएर। अनि हामीले के के किन्यौँ त भनेर चाहिँ त्यहाँ यसो हेर्दै थियौँ चट्ट लाएर। अनि यस्तै हो, त्यहाँ चाहिँ हामी चट्ट लाएर एक अर्काले के के किनेछौँ भनेर चाहिँ हेर्दै थियौँ। अनि यस्तो भिडियो चाहिँ बनाइयो होइन, दह्रो बनाइयो, अनि भिडियो चाहिँ चट्ट लाएरै बनाइयो, दामी लगाइयो। हामी होटलमा थियौँ यतिखेर, अनि यो किनेको, त्यतिखेर किनेको हेर्दै थियौँ। अनि यो चाहिँ मैले चाहिँ किनेको थिएँ, त्यस्तै अलिकति अब दाम त नभनौँ, मलाई चाहिँ यसो नर्मली लाउनु चाहिँ मन परेको थियो, त्यही भएर यो घडी किनेको थिएँ। अनि चट्ट ट्राई गर्दै थिएँ क्या मैले चाहिँ। सो
यहाँ चाहिँ मैले घडी लाएर चेक गर्दै थिएँ क्या, कत्रो भयो के भयो भन्दै मैले सन्तोष झापाली दाइलाई चाहिँ टक्क देखाउँदै थिएँ। झापाली दाइ चाहिँ टक्क अर्डर सर्डर दिएर आइसक्नु भएको थियो। अनि यसमा चाहिँ कम भइरहेको थियो, औँठी सौँठी, औँठीहरू थियो तिनवटा। अनि दाइले मलाई एउटा देऊ, मलाई एउटा देऊ भनेर चाहिँ मैले चट्ट दाइलाई ल यो लानु भनेर दिइरहेको थिएँ। दाइले पनि पुरै चेक गर्दै हुनुहुन्थ्यो होइन। अनि पुरै मैले चाहिँ हल्लाउँदै हेर्दै थिएँ होइन, यस्तै हो। अनि उता भोज सरले पनि ल के के किन्ने यो भोज सर भनेर मैले भोज सरलाई पनि भनिरहेको थिएँ। अनि भोज सरले पनि पुरै खोदाल्दै थियो होइन, यस्तै थियो। अनि हामी चाहिँ पुरै रेला गर्दै होइन, अब त्यहाँ यसो के के किन्यौँ भनेर हेर्दै, अनि हाम्रो दाइले चाहिँ पुरै त्यहाँ टोक्दै हेर्दैछु। अनि यतिन्जेलमा हाम्रो अर्डर पनि आइसकेको छ, चट्टसँगले भटमास साँधेको अनि जुस टक्क आइसकेको थियो। अनि दुईजना चाहिँ टक्क खानु थालिसकेको थियो। अनि मैले पनि एक बाइट चाहिँ होइन, अनि दामी हानिदिनु पऱ्यो भनेर चट्ट लाएर उठाएँ। अनि सर्लक्क एक बाइट हानिदिएँ होइन, भटमास साँधेको अवश्य पनि मिठै थियो, तर त्यो भटमास अलिकति लोकल भटमास जस्तो चाहिँ लागेन होइन, अब अलिकति बेग्लै टाइपको टेस्ट आएको थियो, लोकल भटमास जस्तो चाहिँ आएको थिएन। अनि अर्को हाम्रो चिकन चिल्ली पनि आइसकेको थियो है, आइसक्यो होइन। सो चिकन चिल्ली पनि अब आयो, साथसाथै चाउमिन पनि आयो होइन। अनि दाइले चाहिँ खै के के अर्डर गर्नुभएको थियो, मैले चाहिँ सिर्फ हाम्रो सन्तोष दाइ चाहिँ पुरै होइन त्यहाँ चाहिँ कमेडी गर्दै टक्क लाएर हामी चाहिँ खान थालिसकेको थियौँ होइन। अनि दाइले चाहिँ टक्क लाएर अर्डर गरेर के के गर्नुभएको थियो थाहा छैन, मैले चाहिँ सिर्फ एउटा चाहिँ यो गरेको थिएँ, के अरे, मोमो भेजमा गरेको थिएँ। अनि दाइले चाहिँ चिकनको आइटम पनि गर्नुभएको रहेछ है, चट्ट लाएर। अनि यसरी रेला गर्दै हामीले चाहिँ खानु थाल्यौँ, गफ गर्दै है, चट्ट लाएर खानु थाल्यौँ। अनि भोज सरसँग चेस गर्दै पनि हामीले चाहिँ खाइयो। अनि भोज सरको रियाक्सन खिचौँ न भनेर मैले भिडियो बनाइरहेको थिएँ, तर हाम्रो चाहिँ यो अन गर्नु भुलिएछौँ होइन, त्यही भएर चाहिँ भोइस ओभर गरिदिरहेको छु। अनि चट्टसँगले खाइयो। टेस्ट दामी नै हो, चिकन भएर हो यतिको होइन टेस्ट भएको, तर खासै त्यस्तो चिकन चिल्ली चाहिँ अब एकदम वाउ भन्ने टाइपको चाहिँ थिएन, ठिक ठिकै थियो। चिकन अब अवश्य पनि मिठो त भइहाल्छ, त्यही हो, अलिकति वाउ भन्ने टाइपको चाहिँ लागेन मलाई चाहिँ, तर पनि भोक लागेको बेला सर्लक्कै नै अब बनिने अवस्था थियो होइन। अनि हामी चाहिँ खाँदै थियौँ, खाँदै थियौँ, खाँदै थियौँ, यसरी अब गफ गर्दै सबैजना पुरै अब गफ गर्नुमा भन्दा पनि खानुमा हामी चाहिँ व्यस्त थियौँ, किनकि भोक लागिरहेको थियो नि त टन्नै। हामी चाहिँ टन्नै घुमिसकेको थियौँ, 3-4 घन्टै त्यतिखेरसम्म चाहिँ, यतिन्जेलसम्म चाहिँ हामी घुमिसकेको थियौँ। अनि चट्ट लाएर यसरी चिकन चाउमिन अर्डर गर्नुभएको थिएछ। अनि चिकन चाउमिन, चिकन चिल्ली, जुसहरू, अनि हामीले मोमोहरू यसरी खानु थाल्यो। अनि यो चाउमिन फर्स्ट बाइट खाइयो। चाउमिन पनि ठिकै थियो, चाउमिन पनि त्यति नराम्रो होइन, अब जस्ट ठिकै थियो, होटलमा अब पाउने कस्तो ठिकै थियो, दामी नै थियो। अनि खानु थाल्यौँ हामी चाहिँ ल्याम्की ल्यामाउने यतिखेरमा मोमो पनि आइपुग्यो हाम्रो सेकेन्ड मोमो, थर्ड अर्डर होला हाम्रो चाहिँ। मोमो पनि आइसकेको थियो चट्ट लाएर, भेज मोमो र चिकन मोमो चट्टसँगले। अनि यहाँ अलिकति भिड भयो, अनि सरलाई चाहिँ जुस तलतिर सार्नु है भनेको थियो, तर हाम्रो सरले चाहिँ जुसलाई घ्याप्ल्याकै बनाउनु भएको छ क्या यहाँ चाहिँ होइन, चट्ट लाएर कहाँ कहाँ हातमा टच भएर
जुस त एकैचोटि मुनि झारेर होइन, भुइँमा पुरै जुस चाहिँ गड्लामा झारिसक्नु भएको थियो हाम्रो सरले चाहिँ है। अनि सन्तोष दाईलाई चाहिँ भन्दै थियो, तपाईँले गर्दा भन्दै थियो होइन। अनि एकदम अनि फेरि अर्को हामीले चाहिँ अरू अरू सबै हामीले चाहिँ ल्याम्की ल्याम ल्याम्की ल्याम ल्याम्की ल्याम खान थाल्यौँ, किनकि हामीलाई ढिलो भइसकेको थियो क्या। अनि रियाक्सन हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ मोमो खाँदाको रियाक्सन मेरो चाहिँ। हाम्रो भोज सर पनि पुरै तातो तातो, अलिकति ढिलो भइसकेको थियो। अब भोलि ड्युटी थियो दाइको, अनि सो त्यही भएर अलिक छिटो छिटो गर्नुपर्ने भएर चाहिँ हामीले ल्याम्की ल्याम ल्याम्की ल्याम खान थाल्यो। अनि दाइसँग अनि यसरी चिल्लो बनाउनुपर्छ भनेर चाहिँ मैले चाहिँ सबलाई भन्दै थिएँ। यतिखेर चाहिँ पुरै चिल्लो बनाउनु पऱ्यो, पैसा परेको हो केटा हो, सबै खानुपर्छ है भनेर पुरै ल्याम्की ल्याम हामीले चाहिँ दाइहरूले चाहिँ पुरै गफाइ गर्दै होइन। अब यस्तै अनि हामी चाहिँ लगभग लगभग यतिखेर चाहिँ सबै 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 खाइसकेको थियौँ। सो अनि भोज सर चाहिँ पुरै हाँस्नु थालिसक्ने भइसकेको थियो। अनि ल आजको अन्तिम हाम्रो ऊ चाहिँ भनेर मैले भन्दै थिएँ। त्यतिखेर चाहिँ अब माइक अन थिएन छ, त्यही भएर चाहिँ अब केही सुनिएन। अनि मैले अहिले भोइस ओभर गरिदिएको। अनि यस्तै हो। अनि पुरै चट्टसँगले खाइयो हामी चाहिँ चट्टसँगले। अनि हाम्रो यतिखेरमा भोज सर हेर्नु सक्नुहुन्छ अघाएर अघाएर पुरै भइसक्यो। हाम्रो झाबाली दाइ पनि सन्तोष दाइ पनि पुरै ल्याम्की ल्याम दबाउँदै हुनुहुन्छ। अनि चट्टसँगले अब चाहिँ उठ्नुपर्छ भन्दै पुरै टेबल ठटाउँदै हुनुहुन्छ हाम्रो भोज सरले। अनि चट्टसँगले अब चाहिँ हाम्रो फेरि बाहिर पनि थोरै काम थियो, अनि हामीले पैसा पठाउनु पर्ने थियो। सो ब्याङ्क चाहिँ बन्द हुनु हुनु लागेको थियो। अनि हामी हतार हतार गएर पैसा सैसा पठाएर हामी त्यहाँबाट निक्ल्यौँ। त्यहाँबाट निक्लेर चाहिँ हामी एकछिन रुमतिर लाग्यो। रुमतिर लाग्दा चाहिँ चट्टसँगले हल्का भिडियो बनाएँ, तर यिनीहरूको पनि भोइस नै थिएन होइन। सो अनि त्यसरी त्यसरी चाहिँ हामी आइयो चट्टसँगले। अब चाहिँ हामी यहाँबाट ट्याक्सी पक्रेर अनि रुम जाने तर्खरमा थियौँ। ट्याक्सीहरू पनि हेर्दै थियौँ बाटोमा होइन। चट्ट त्यतिखेरमा चाहिँ अब हाम्रो सबै काम सकिएर हामी चाहिँ फर्किने क्रममा पुरै चिसो चिसो मौसम। यतिखेर चाहिँ अलिक रात कति 10, 10:30 नै भइसकेको थियो। हामीले त्यहाँ कामसाम सकिन्जेलमा, पैसा सैसा पठाइन्जेलसम्म चाहिँ त्यति भइसकेको थियो। सो अनि चाहिँ हामी चट्ट लाएर त्यहाँ अगाडि आइपुग्यो ठक्क। अनि काम सकाएर भोज सरलाई चाहिँ मैले दह्रो गफ हानिदिँदै थिएँ होइन, अब यस्तो त्यस्तो भनेर गफ हानिदिँदै थिएँ। हामी चाहिँ अहिले बहराइनको यो मनामा सिटीमा थियौँ होइन। रातको 11 कति 11 बज्नु लागिरहेको थियो। अनि त्यही भएर यहाँ खासै भिडभाड थिएन। राति त अब खासै भिडभाड हुँदैन, तर जस हल्का हल्का थियो। अनि यसरी हामी फर्क्यौँ।